Institute of Engineering Purvanchal campus धरानले हजुरहरूलाई इक्जाम फर्म भरिसकेपछि त्यसको टोकन नम्बर र पेमेन्ट गरिसकेपछि जुन पेमेन्ट स्लिप क्याम्पसमा फिजिकल्ली आएर बुझाउनु पर्ने सिस्टममा अटोमेसन ल्याएर अनलाइनको माध्यमबाट बुझाउन सक्ने व्यवस्था मिलाएको छ। आज त्यसैको डेमो लिएर आएको छु। सर्वप्रथम हजुरले कुनै एउटा ब्राउजरमा गएर voucher.ioepc.edu.np मा जान पनि सक्नुहुनेछ, होइन भनेपछि हाम्रो क्याम्पसको अफिसियल वेबसाइट ioepc.edu.np मा गएर सबमिट टोकन भन्नेमा पनि थिचेर यहीँ आउन सक्नुहुनेछ। थप जानकारीका लागि how to apply बटनमा क्लिक गरेर हरेक इन्डिभिजुअल प्रोसेसहरू के हुन्छ भनेर यहाँ राखिदिएको छु। यो हेरेर पनि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। मैले सबभन्दा पहिला गेट स्टार्टेड गर्छु। यसमा चाहिँ हजुरले टोकन नम्बर जुन चाहिँ आइओईको पोर्टलमा गएर त्यहाँ हजुरले इक्जाम फर्म भरिसकेपछि जुन टोकन नम्बर प्राप्त गर्नुहुन्छ त्यो टोकन नम्बर चाहिँ युज गर्नुपर्ने छ। मैले एउटा डमी टोकन नम्बर क्रिएट गरेको छु। अनि यसमा चाहिँ हजुरले क्याम्पस रोल नम्बर हाल्नुपर्छ, जसको फर्मेट चाहिँ PUR0, त्यसपछि कुन ब्याच हो तपाईँ होइन। मैले एउटा डमी बनाएको छु, मैले त्यही युज गरेर लगइन गरेँ। लगइन भइसकेपछि सक्सेसफुल लगइन भइसकेपछि यसरी हजुरले यहाँ आफ्नो नाम पनि आउँछ होइन, अनि welcome भनेर भन्छ। त्यसपछि मैले यहाँ एप्लिकेसनमा जान्छु। एप्लिकेसनमा गइसकेपछि यहाँ चाहिँ हजुरले कुन कुन इयरमा यो ब्याकको लागि हो होइन, रेगुलरको लागि एउटा फर्म भर्नुहुन्छ, एउटा मात्रै आयो। र ब्याकको लागि मल्टिपल सेमिस्टरमा पनि तपाईँले इक्जाम दिन सक्नुहुन्छ। त्यही भएर मैले म्याक्सिमम् चारवटा हुन्छ, चारवटा यसरी मैले एउटा डमी क्रिएट गरिदिएको छु। यसमा चाहिँ तपाईँले कुन ब्याच हो, कुन इयर, कुन पार्टको लागि हो, इक्जाम टोकन नम्बर कति हो, कतिवटा सब्जेक्टको इक्जाम दिने हो भन्ने कुरो सबै यो हजुरले इक्जाम आइओईमा गएर भरेको हिसाबले नै आउँछ है। यहाँ तपाईँले म्यानुअली केही पनि हाल्न पर्दैन, आफै अटोमेटिक आउँछ, आफूले भेरिफाई पनि गर्न मिल्छ। यहाँदेखि मेरो टोकन नम्बर यो हो, यो हो कि होइन, मलाई यो इयरमा यो पार्टमा एउटा सब्जेक्ट मैले भरेको छु छैन भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हजुरले अब चाहिँ आफ्नो टोकन नम्बर र त्यसको उक्त इक्जामको लागि तिरेको जुन पैसा हुन्छ त्यो चाहिँ हामीलाई यहाँ क्याम्पसमा भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ भेरिफाई पेमेन्टमा क्लिक गर्ने। यहाँ पैसा चाहिँ हजुरले यो ब्याचको लागि, यो सेमिस्टरको लागि कति तिर्न पर्ने थियो त इक्जाम दिनलाई होइन, त्यो पैसा चाहिँ अटोमेटिक आफ्नै आउँछ। यो चाहिँ तपाईँले आइओईको जुन नोटिसमा हेर्नुभएको थियो त्यही पैसा कति तिर्नुपर्छ भन्ने कुरोहरू पनि यहाँ आउँछ। मैले यहाँ भेरिफाई पेमेन्टमा क्लिक गर्नुपर्छ। भेरिफाईमा गइसकेपछि ट्रान्जेक्सन आइडी र ट्रान्जेक्सन डेट चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। हजुरले पेमेन्ट दुई माध्यमबाट गर्न सक्नुहुन्छ। यदि तपाईँले ब्याङ्क गएर तिर्नुभएको छ भनेपछि तपाईँलाई डिसी नम्बर भनेर दिन्छ, त्यो डिसी नम्बर नै हाल्नुपर्ने हुन्छ यहाँ। अनि कुन डेटमा तिर्नुभएको थियो त्यो डेट हालेर यहाँबाट तपाईँले भेरिफाई गर्न सक्नुहुनेछ। होइन भनेपछि अहिले हाम्रो एनआइसी एसियाको मोबाइल ब्याङ्किङमा रहेको कलेज पेमेन्टबाट जसले तिर्नुभएको छ उहाँले पनि जे होस् यसरी नै यहाँ ट्रान्जेक्सन नम्बर उहाँलाई त्यो जान्छ स्लिपमा, त्यही स्लिपको नम्बर हाल्नुहुन्छ। मैले एकचोटि स्लिप पनि हजुरलाई देखाउन चाहेँ। एउटा मैले डमी पेमेन्ट गरेँ 1000को होइन। यहाँ चाहिँ मलाई यसरी तपाईँले पनि आफ्नो के हुन्छ त रिसिप्ट पाउन सक्नुहुन्छ एनआइसी एसियाबाट, जस एनआइसी एसियाले तपाईँले प्रोभाइड गर्छ। त्यहाँ चाहिँ यो ट्रान्जेक्सन आइडीमा चाहिँ हजुरको रोल नम्बर अनि ड्यास PUR dash भनेर यो जुन 6 डिजिटको यहाँ हेक्स न्युमेरिक कोड छ, तपाईँको ट्रान्जेक्सन आइडी भनेकै यो PUR-GTLWUD हो यो है। तपाईँको आफ्नो आफ्नो हुन्छ आफ्नो पेमेन्ट स्लिपमा, त्यहाँ चाहिँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कुरा के ध्यान दिनुपर्छ भन्दाखेरिमा कुनै एउटा टोकन नम्बर भेरिफाई गर्दाखेरिमा त्यसको पेमेन्ट बेग्लै गरेको हुनुपर्छ है। 5वटा टोकन नम्बर तपाईँले लिने अथवा 4वटा लिने अनि एउटैमा सबैको पैसा तिर्दिने, त्यसरी चाहिँ यहाँ भेरिफाई गर्न मिल्दैन। हरेक इन्डिभिजुअल कुनै सेमिस्टरको लागि भर्नुभएको छ भनेपछि त्यो सेमिस्टरको लागि बेग्लै पेमेन्ट कति हो त्यो चाहिँ तिरेको हुनुपर्छ। यहाँ पैसा पनि देखाउँछ। मैले एउटा डमी क्रिएट गरेको छु, त्यो पनि हजुरहरूलाई मैले देखाएँ। यहाँ चाहिँ मैले यही हान्छु PUR dash GTLW त्यस पछाडिमा UD हाने। अनि ट्रान्जेक्सन डेट पनि यहीँ हेर्न सकिन्छ, 16 सेप्टेम्बरमा गरेको थिएँ, 16 सेप्टेम्बर यहाँदेखि चुज मैले 16 गरेँ। मैले यहाँ के गर्छु त भेरिफाई पेमेन्ट गर्छु। यदि यो पेमेन्ट तपाईँको गर्नुभएको छ भनेपछि यहाँ चाहिँ thank you your payment has been verified भनेर आउँछ। यदि यो पैसा 510 भन्दा कम तिर्नु भएको छ पैसा भनेपछि पनि हुँदैन, त्यो 510 तिर्नुपर्ने छ भनेपछि योभन्दा बढी जति तिर्दा पनि भयो, तर 510 भन्दा तल लिएको तल तिरेको पैसामा चाहिँ यसले के गर्छ त भेरिफाई हुँदैन है। यो पेमेन्ट भेरिफाई भइसकेपछि हजुरले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त आफ्नो त्यो ब्याङ्कमा जुन तिरेको हुन्छ स्लिप अथवा यो स्लिप भनौँ, अथवा तपाईँले ब्याङ्क गएर तिर्नु भएको छ भनेपछि यहाँ चाहिँ तपाईँले भरेको त्यो स्लिप चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। PDF फर्मेटमा हुनुपर्छ है। मैले एउटा यहाँ कुनै एउटा PDF मैले अपलोड गर्छु यसमा, जस्तै मैले एउटा यहाँ PDF upload गरेँ। यसमा पनि स्लिप कुन टोकन नम्बरको लागि हो तपाईँले अहिले भेरिफाई गर्दै हुनुहुन्छ त्यो टोकन नम्बरको लागि यहाँ पनि मैले एउटा PDF यहाँ मैले अपलोड गरेँ है। अनि त्यसपछि मैले के गरेँ यहाँ सबमिट गरेँ भने हो यो एप्लिकेसन is submitted successfully भन्छ। मैले यहाँ एप्लिकेसनमा गएर हेर्दाखेरिमा अब हेर्नु त मेरो यो फर्स्ट इयर सेकेन्ड पार्टको लागि तिर्नुपर्ने पैसा जति थियो त्यो पैसा मैले तिरिसकेँ र एप्लिकेसन पनि सबमिट गरिदिइसकेँ। त्यसपछि के गर्नु परेन। सेम अब मैले यदि अर्को सेकेन्ड इयर सेकेन्ड पार्टमा पनि मैले भरेको छु है, ब्याकको लागि भरेको थिएँ भनेपछि सेम त्यसै गरी यहाँ पनि मैले के गर्नुपर्ने हुन्छ त भेरिफाई पेमेन्ट गरेर अघिकै प्रोसेस मैले यहाँ के गर्नुपर्ने हुन्छ यहाँ पनि गर्नुपर्ने हुन्छ। सिमिलरली सबैको लागि के गर्नु पऱ्यो त बेग्ला बेग्लै हामीले भेरिफाई गर्नु पऱ्यो। एउटा हुनाले एउटा मात्रै गर्नु पऱ्यो, दुईवटा हुनाले दुईवटा, तिनवटा हुनाले तिनवटा, चारवटा हुनाले चारवटै बेग्ला बेग्लै स्लिपहरू, बेग्ला बेग्लै पेमेन्ट भाउचरहरू अपलोड गर्नु पऱ्यो र बेग्ला बेग्लै पैसा तिरेको पनि हुनु पऱ्यो है। थप जानकारीको लागि हजुरहरूलाई के प्रब्लम भयो भने हजुरहरूले cit@ioepc.edu.np मा मेल डाइरेक्टली गरे पनि हुन्छ अथवा थप क्याम्पसको एडमिनिस्ट्रेसनमा आएर जानकारी लिए पनि हुन्छ। Thank you.